साथीहरूको केही जिज्ञासा छ? के जिज्ञासा?
आज मनोनयनको क्रममा अलिकति झडप पनि भयो, के तालमेल मिलेन कि के
होइन, तालमेल होइन, केही रास्वपाका तर्फबाट केही असभ्य अस्वस्थ खालको क्रियाकलाप भयो भन्ने मैले सुने, तर त्यत्रो ठुलो केही होइन। अलिकति उनीहरूले आफ्नो स्तर जाहेर गर्ने त्यति कामसम्म गरेका होलान् जस्तो लाग्छ मलाई। त्यस्तो ठुलो केही झडप सडप होइन, उनीहरूले अलिकति असभ्यता देखाए त्यहाँ, बाटो छेक्ने, डिस्टर्ब गर्ने, त्यस्तो खालको, त्यो खालको गर्नु हुँदैन। स्वस्थ प्रतिस्पर्धा शान्तिपूर्ण ढङ्गले गर्नुपर्छ, चुनाव शान्तिपूर्ण ढङ्गले हुनुपर्छ। र हामीहरू नेकपा एमाले अरू कतै उनीहरूले डिस्टर्ब गर्न खोजेनन्, एमालेलाई डिस्टर्ब गर्न खोजे र उहाँहरूले बुझेको होला एमालेलाई जिस्क्याउनु र बिच्क्याउनु भनेको बढी महँगो पर्न सक्छ, त्यो काम कसैले पनि नगर्दा हुन्छ भन्छु।
आज जुन चाहिँ रास्वपाको उम्मेदवारी दर्ता गर्न आएको बेलाको भिड हजुरले देख्नुभयो भएन? र तपाईँले सम्भवतः मैले कहीँ कति सुनेअनुसार चाहिँ कोही पनि आउँदैन, त्यो भिड हुँदैन भन्दै गर्दाखेरि त्यो माहौल देखियो यहाँनिर, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको?
कसले भिड हुँदैन के भन्नु?
आजको रास्वपाको जुन उम्मेदवारी दर्ता गर्न आउँदाखेरिको माहौल हजुरले हेर्नुभयो कि भएन पहिला त्यो क्वेसन?
हेरिनँ, किन हेर्नु?
यो जुन खालको अवस्था आज सुरु मनोनयन दर्ताकै दिन देखियो, एउटा खालको अलिकति झडपको जस्तो अवस्था सिर्जना हुनुले चुनावलाई शान्तिपूर्ण गर्छ भन्ने लाग्छ। अब यही क्षेत्रमा
यो सरकार संरक्षित उताउलोपन हो, त्यस्तो नभए राम्रो, हामी त्यति भन्छौँ। चुनाव शान्तिपूर्ण स्वस्थ हुनुपर्छ।
अध्यक्ष, यो आठौँचोटि प्रतिस्पर्धामा उत्रिँदै हुनुहुन्छ, यो आठौँचोटिको प्रतिस्पर्धा चाहिँ के को लागि हो?
अहिले देशमा आगो लाउनेहरू जागिराखेका छन्, अगाडि बढिराखेका छन्, तिनले भ्रम पारिराखेका छन्। नयाँ पिँढीमा अलिकति भ्रम छ। अहिले पनि भर्खर सोध्दै हुनुहुन्थ्यो कि भिड पनि देखियो त्यहाँ भनेर। मैले त त्यस्तो देखाएको छैन, तर केही मान्छे जम्मा भएका होला। अब यस्तो अवस्थामा आगो लगाउनेबाट, लोकतन्त्र खानेहरूबाट, संविधान मिच्नेहरूबाट, कार्यालय चलाउनेहरूबाट, व्यक्तिका घर चलाउनेहरूबाट, सरकारी कार्यालय चलाउनेबाट, नगरपालिका चलाउनेबाट देश बचाउनु पर्नेछ। त्यसकारण देश बचाउनका लागि अनुभवी र दृढ नेतृत्व चाहिन्छ। यसमा मैले धेरै व्याख्या गरिरहनु पर्ला जस्तो लाग्दैन।
अध्यक्ष, जस्तो एमाले टिकट वितरण गर्दाखेरि जुन खालको असन्तुष्टिहरू र राजीनामाका लहरहरू पार्टीभित्र कुराहरू चलिरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
मैले थाहा पाएको छैन त्यस्तो राजीनामाको लहर के जाति भनेर मैले थाहा पाएको छैन।
झापा 5मा चाहिँ
पाँचवटा क्षेत्र छन् होइन, त्यसैभर नेकपा एमाले चाहिँ अब आज उम्मेदवार दर्ता हुँदैछ, कस्तो नतिजा ल्याउला? नेकपा एमाले चाहिँ अब पहिलो ठुलो दलै हुन्छ भन्ने हो कि तपाईँको?
अब झापामा चाहिँ हामी 5वटा क्षेत्र मात्रै जित्छौँ, 6वटा जित्दैनौँ, किनभने यहाँ 5वटा मात्रै क्षेत्र छ, 5वटा मात्रै जित्छौँ।
तपाईँको क्षेत्रमा कोसँग प्रतिस्पर्धा होला जस्तो महसुस गर्नु?
प्रतिस्पर्धा कसैसँग हुँदैन। कानुनी हिसाबले भन्ने हो भने चुनावमा मनोनयन गरेर उम्मेदवारी दिएकाहरू प्रतिस्पर्धै भनेर उत्रिएका छन्, त्यो आफ्नो ठाउँमा छ। तर प्रतिस्पर्धा भन्ने त्यस्तो कसैसँग हुँदैन। चुनाव त सबैले लड्न पाउँछ, लड्छ।
यो धाँधली रहित चुनाव होला भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
त्यो कठिन छ, तर हामी धाँधली रहित चुनाव गराउने हाम्रो उद्देश्य छ, हामी त्यो गराउँछौँ।
अघिल्लोचोटि अध्यक्षज्यू, अब काङ्ग्रेस तपाईँहरूको अलिक बढी प्रतिस्पर्धी जस्तो देखिन्थ्यो, यो पटक तपाईँहरूले काङ्ग्रेसलाई प्रतिस्पर्धी ठान्नु भएको छैन जस्तो देखिन्छ। अब यो पटकको निर्वाचनमा देशभरि नै एमालेको प्रतिस्पर्धी को?
एमालेको प्रतिस्पर्धी म त्यस्तो प्रतिस्पर्धी नै खास छैन, खास प्रतिस्पर्धी छैन। हाउ बेग्लै कुरा हो। एमालेको प्रतिस्पर्धी कोही पनि देख्दैन। पहिले नेपाली कङ्ग्रेस लगायत त्यति बेलाको माओवादी र अरू समेत त्यस बेलाको समाजवादी भनिएको लगायतका पार्टीहरूको मोर्चा हुँदाखेरि पनि हामीले सामना गरेका थियौँ। र तपाईँहरूलाई परिणाम थाहै छ, मैले भनिरहनु पर्दैन। डबलभन्दा बढी मतले हामीले जितेकै थियौँ। यसपल्ट पनि डबलभन्दा त्यस बेला 7,500 जति बढीले जितेका थियौँ, डबलभन्दा बढी, अर्थात् 28,500 भन्दा बढी मतान्तरमा हामीले जितेका थियौँ भने 29,000 जसो थियो होला, 29,000 जति बढी ल्याएर हामीले जितेका थियौँ। यसपल्ट त्योभन्दा बढी मत आउँछ र बढी अन्तर रहन्छ भन्ने हामीलाई लागेको छ।